नमस्कार अनि आन्यगासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो केही दिन अगाडि प्रस्तुत गरिएको भिडियोको पार्ट 2 रहेको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले च्याप्टर 31 देखि 60 सम्म चाहिँ फर्स्ट सिफ्टमा सोधिएका र सोध्न सक्ने, परीक्षामा सोध्न सक्ने बढी सम्भावना भएका महत्त्वपूर्ण फिनखानको पार्ट 1 राखेको थिएँ। आज चाहिँ मैले त्यसैको पार्ट 2 लिएर आइसकेको छु। यदि पार्ट 1 तपाईँले हेरिसक्नु भएको छ भने पार्ट 2 भनेको त्यसैलाई आधार बनाएर चाहिँ बनाइएको हुन्छ हैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यही एउटैलाई लगातार रूपमा, किनभने एउटै भिडियोमा राख्न सकिँदैन सबैलाई, भिडियो पनि लामो बन्न जान्छ। त्यही भएर हामीले चाहिँ त्यसलाई पार्ट 1 पार्ट 2 गरेर बनाउने गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई बुझ्न सजिलो होस् भनेर हो। इपिएस टपिक एक्जाम 2024 को निरन्तर रूपमा हामी तयारी गरिरहेका छौँ। प्रथम चरण पार भइसकेको छ, अब हामी दोस्रो चरणको एक्जाम भइरहेको छ अथवा सेकेन्ड सिफ्टको एक्जाम भइरहेको छ, जसलाई मध्यनजर गरेर चाहिँ मैले आजको चाहिँ च्याप्टर 31 देखि 60 सम्म फर्स्ट सिफ्टमा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण फिनखानको पार्ट 2 लिएर आइसकेको छु। आजको क्वेसन चाहिँ हाम्रो अलिकति ग्रामरलाई बढी फोकस गरेर बनाइएको छ र कतिपय विद्यार्थीहरूले चाहिँ सर क्वेसन त सजिलो आउँछ भन्नुहुन्छ अथवा सजिलो आयो यो तपाईँले युट्युबमा सजिलो राख्नुहुन्छ भन्नुहुन्छ। क्वेसन आउने नै सजिलो हो हैन। धेरैजना विद्यार्थीले मलाई पनि भन्नुहुन्छ सर हामीले सोचे जस्तो गाह्रो थिएन भनेर। अब उहाँहरूको भनाइलाई समेटेर पनि म एउटा भिडियो चाँडै नै बनाउने छु हैन, त्यसको पनि प्रतीक्षा गर्नुहोला। र हजुरहरूलाई मैले अपलोड गरेको भिडियोको यदि पिडिएफ फाइल चाहिन्छ भने यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर पिडिएफ फाइल लगायत निःशुल्क युबिटी एक्जाम लगायत तपाईँले विभिन्न सेवा सुविधाहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। जसको लागि चाहिँ सर म चाहिँ तपाईँको युट्युब हेरेर आएको है भनेर तपाईँले यहाँनिर वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्छ भन्ने छैन, जस्ट तपाईँले सर म चाहिँ युट्युब हेरेर आएको भन्नुभयो भने हुन्छ है त। र सदा जस्तै म पहिला तपाईँलाई भन्ने टाइम दिन्छु, त्यस पछाडि मात्रै मैले ब्रिफिङ गरिदिन्छु है त। ल यति भन्दै म आजको चाहिँ भिडियो सुरु गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला है त। ल यो 1 र 2 नम्बरको एकैचोटि गेस गर्नुहोस् त, 1 र 2 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ र त्यस पछाडि मात्र मैले भनिदिन्छु कति नम्बर हुन्छ ल गेस गर्नुहोस् है त। ल के भनेको छ 1 नम्बरमा, यो जुमुन भनेको आजभोलि चाहिँ हाङबोकुल इबुन सारामी भने के हो त? यो हाङबोक भन्ने के हो त? कोरियन परम्परागत कपडालाई हामी के भन्छौँ त? हाङबोक भन्छौँ। अनि योजुमुन हाङबोकुन इबुन सारामी फेल्लो अप्ससुम्निदा अथवा फेल्लो अप्सुम्निदा भन्दैछ। आजभोलि चाहिँ हानबोक कोरियन परम्परागत कपडा लगाउने मान्छेहरू चाहिँ खासै छैनन् अरे। म्याङजल तेना भने के हो त? चाडपर्व अथवा खेरोन्सिके सदो विवाह पार्टीतिर पनि हानबोकुल भनेको कोरियन परम्परागत कपडा चाहिँ इप्ची आनुन सारामधुरी भनेको लगाउने मान्छेहरू अथवा सरी नलगाउने मान्छेहरू चाहिँ डट डट भनेर फुल स्टप दिएको छ है यहाँनिर। कुरा बुझ्नुभयो नि। यो जुमुन आजभोलि चाहिँ हानबोकुन इबुन सारामी भनेको के हो त? कोरियन परम्परागत कपडा लगाउने मान्छे चाहिँ फेल्लो अप्सुम्निदा खासै छैनन् अरे। म्याङजल तेना भनेको चाडपर्वमा अथवा खेरोन्सिके सदो भनेको विवाहमा अथवा विवाह पार्टीतिर पनि हानबोकुल इप्ची आनुन सारामधुरी कोरियन परम्परागत कपडा नलगाउने मान्छेहरू चाहिँ अब अप्सज्या सुम्निदा भनेको छ, छैनन् भनेको छ। अब यहाँनिर चाहिँ लगाउने मान्छे चाहिँ खासै छैनन् भनेको छ, हो कि भन्नुहोस् त? यो लगाउने मान्छे खासै छैनन् भन्ने बित्तिकै अब यो नेगेटिभ आइसक्यो। अब यो नेगेटिभ आउने बित्तिकै यहाँ पनि नेगेटिभै छ है। हेर्नु त त्यो मिल्यो त? मिल्दै मिलेन। अनि मानजीय सुम्निदा भनेको छ, धेरै छन् भनेको छ। आजभोलि चाहिँ कोरियन परम्परागत कपडाहरू चाहिँ मान्छेले खासै लाउन छोडिए अरे। विवाह अथवा विभिन्न चाडपर्वतिर पनि यो परम्परागत कपडा नलाउने मान्छेहरू चाहिँ मानजीय सुम्निदा धेरै छन्। कुरा बुझ्नुभयो नि, धेरै छन् भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 2 नम्बर भयो। अब इप्ची अनुसार सारामदुरी मान्छेहरूले के लगाउनुहुन्छ भन्दाखेरि यहाँ नेगेटिभ हुने बित्तिकै तलतिर गइहाल्नुहुन्छ, यहाँ नेगेटिभ हुने बित्तिकै यसमा गइहाल्नुहुन्छ, तर त्यसरी बुझ्ने होइन। इप्जी अनुसार सारामदुरी नलगाउने मान्छेहरू चाहिँ मानजीय सुम्निदा धेरै छन् भन्नु पर्यो नि त होइन। अब ओल्ला खास सुम्निदा भनेको वृद्धि भइरहेको छ भन्न मिल्दै मिलेन।
अनि तरजिया सुम्निदा भनेको चाहिँ घटिरहेका छन् भन्न मिल्यो त? मिल्दै मिलेन। अब यो त्यो कपडा लाउने नलाउने कुरामा ओल्ला खाँदा तर जिदा भनेर भन्न मिल्छ त? मिल्दैन नि। अब कुनै पनि पोस्टबाट माथि जानु पर्यो भने चाहिँ ओल्ला खाँदा भन्न मिल्यो, त्यही पोस्टबाट तल झर्नु पर्यो भने तर जिदा भन्न मिल्यो। तर कपडाको हकमा चाहिँ मान्था र छक्ता भन्नु पर्यो, धेरै थोरै भन्नु पर्यो नि त होइन। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 2 नम्बर भयो है त। ल 2 नम्बरमा के भनेको छ? मन्जीगा मानुन गोसेछ भन्ने के हो त? यो धुलो चाहिँ धेरै भएको ठाउँमा चाहिँ इरुल हाल्तेनुन काम गर्दाखेरि चाहिँ छोकुम थाप्थापेदो भनेको के हो त? अलिकति उकुस मुकुस भए तापनि मास्कुरुल छाग्यङ हे हाम्निदा मास्क चाहिँ अनिवार्य के गर्नु पर्यो त? प्रयोग गर्नुपर्छ अरे। खुरच्ची आनुमेन त्यसो गरेन भने खङ्गानी भनेको हाम्रो स्वास्थ्य चाहिँ डर डर भनेर फुल स्टप बनेको छ। कुरा बुझ्नुभयो नि? फेरि सुरुदेखि हेरौँ। मन्जीगा मानुन गोसेछ भन्ने के हो त? धुलो चाहिँ धेरै भएको ठाउँमा एरुल हाल्तेनुन काम गर्दाखेरि चाहिँ चोकुम थाप्थापेदो अलिकति उकुस मुकुस भए तापनि मास्कुरुल छाग्यङ हे हाम्निदा मास्क चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ अरे। खुरच्ची आनुमन त्यसो गरेन भने खङ्गानी स्वास्थ्य चाहिँ, अब स्वास्थ्य के हुने रहेछ हेरौँ है त। नापाया हाम्निदा या हाताले के जनाउँछ? नु पर्छ भन्ने जनाउँछ, खराब हुनुपर्छ भन्दैछ। स्वास्थ्य चाहिँ खराब हुनुपर्छ भन्न मिल्यो त? मिलेन नि त। नाप्पा जिगो इसुम्निदा गो इसुम्निदा खराब भइरहेको छ भन्न मिल्यो र त्यो पनि मिल्दै मिलेन। अनि नाप्पा जिल्सु इसुम्निदा खराब हुन सक्छ। अब नाप्पा जिगो इसुम्निदा खराब भइरहेको छ, बिमारी कन्टिन्युसली त्यसरी हुँदै जान्छ र अहिले मलाई के भन्छ रुगाखोकी लाग्यो, अहिले मलाई रुगाखोकी हुँदैछ भन्ने मिल्यो त? मिलेन नि त होइन। त्यही भएर चाहिँ यो पनि भन्न मिल्दैन। अनि नाप्पा जिल्सु इसुम्निदा खराब हुन सक्छ, लसुइता र उल्सुइताले भविष्यमा हुने कुरालाई जनाउँछ होइन। अनि नाप्पुजी आन्सुम्निदा खराब हुँदैन भन्दैछ। भनेपछि धुलो धेरै भएको ठाउँमा काम गर्दाखेरि अलिकति उकुस मुकुस भए तापनि हामीले मास्क चाहिँ लगाउनु पर्छ अरे। अनि खुरच्ची आनुमे त्यसो गरेन भने खङ्गानी हाम्रो स्वास्थ्य चाहिँ नाप्पा जिल्सु इसुम्निदा खराब हुन पनि सक्छ, लसुइता र उल्सुइता होइन। फ्युचरको कुरालाई चाहिँ गेस गर भन्यो नि त। त्यही भएर एन्सर हाम्रो कति नम्बर भयो त? 3 नम्बर भयो है त। ल 3 र 4 नम्बरको एकमुष्ट रूपमा गेस गर्नुहोस् त। 3 र 4 नम्बरको एकमुष्ट रूपमा गेस गर्नुहोस् अनि म ब्रिफिङ गरिदिन्छु। त्यसो गर्दा तपाईँलाई पनि प्र्याक्टिस हुन्छ। ल के भनेको छ 3 नम्बरमा? छनुन छाजङ्गरुल थागो होएसाए खाम्निदा म चाहिँ साइकल चढेर के गर्छु त? कम्पनीमा जान्छु भन्दैछ। सुलगुन हामीन्छ भनेको के हो त? यो कार्यस्थलमा चाहिँ जाँदै गर्दाखेरि उन्दोगुन हाल्छु इसुनिक्का यो व्यायाम पनि गर्न सकिने भएकोले आजु छोसुम्निदा एकदमै धेरै राम्रो हुन्छ अरे। ख्योथोङ बिदो भने के हो त? त्यो सवारी भाडा पनि डर भनेर दिएको छ। सुरुदेखि हेर्नु होला। छनुन छाजङ्गरुल थागो भने के हो त? म चाहिँ साइकल चढेर होएसाए खाम्निदा कम्पनीमा जान्छु। छुलगुन हामीन्छ भनेको कम्पनीमा जाँदै गर्दाखेरि चाहिँ उन्दुङ हाल्छु इसुनिक्का के गर्दा व्यायाम गर्न सकिन्छ? यो साइकल चढेर जाँदै गर्दाखेरि चाहिँ व्यायाम पनि गर्न सकिने भएकोले आजु छोसुम्निदा एकदमै धेरै राम्रो हुन्छ भन्दैछ। ख्योथोङ बिरुल सवारी अथवा ख्योथोङ बिदो सवारी शुल्क पनि अथवा जुन हाम्रो गाडी भाडा यातायात खर्च हुन्छ हो त्यो पनि। अब आक्यया हाम्निदा, आक्किदा भने के हो त? बचत गर्नु हो नि त होइन। आक्यया हाम्निदा बचत गर्नुपर्छ भन्दैछ। त्यो मिल्छ र? मिल्दै मिलेन। आक्किन्जगी सुम्निदा नजगिता र उन्जगिताले के जनाउँछ त? एको अनुभव हुनु। आक्किन्जगी सुम्निदा बचाइ हेरेको अनुभव छ। आक्किमेन थैम्निदा मेन थैदा र उमेन थैदा यो भने हुनु होइन। आक्किमेन थैम्निदा यो बचायो भने चाहिँ हुन्छ भन्दैछ। अनि आक्किल सुइसुम्दा लसुइता र उलसुइताले नसक्नु भन्ने जनाउँछ, बचाउन पनि सकिन्छ भन्दैछ है त। ख्योथोङ बिदो सवारी शुल्क पनि आक्किल सुइसुम्निदा बचाउन सकिन्छ अथवा बचत गर्न चाहिँ सकिन्छ। के गर्यो भने साइकल चढेर यो मान्छे कम्पनीमा जान्छ अरे, छुलगुन हामीन्छ कम्पनीमा त्यसरी जाँदै गर्दाखेरि चाहिँ उन्दुङ हाल्छु इसुनिका हैन, व्यायाम पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ आज छोसुम्निदा एकदम धेरै राम्रो हुन्छ अरे। क्योथोङबिदो सवारी शुल्क अथवा यातायात खर्च पनि डट डट आक्किल सु इसुम्निदा बचत गर्न सकिन्छ भन्दैछ है त। ल 4 नम्बरको हेरिसक्नु भएको छ। छनुन हाङ्गुक मुनवाए ख्वानसेमी सस भने के हो त? छनुन मलाई चाहिँ हाङ्गुक मुनवाए कोरियन संस्कृतिमा चाहिँ ख्वानसेमी सस भनेको यो चाहना भएर चाहिँ हाङ्गुकरुल खोङबु हाम्निदा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेको छु अथवा अध्ययन गर्छु भन्दैछ। डट डट छे छिङ्गुनुन मेरो साथी चाहिँ इल्बोनरुल खोङबु हागो सुन्निदा जापानिज भाषा चाहिँ अध्ययन गरिरहेको छ भन्दैछ। छनुन हाङ्गुक मुनवाए भनेको के हो त? मलाई चाहिँ कोरियन संस्कृतिमा ख्वानसेमी सस चाहना रुचि भएर चाहिँ हाङ्गुकरु खोङबु हागो सुन्निदा अथवा हाङ्गुकरु खोङबु हाम्निदा यो मान्छेले चाहिँ किन कोरियन भाषा अध्ययन गर्छ अरे त? यसलाई चाहिँ कोरियन संस्कृतिमा चाहिँ यो ख्वानसिम इच्छा चाहना भएर चाहिँ कोरियन भाषा अध्ययन गरिरहेको छ अरे अथवा अध्ययन गर्छ अरे। डट डट छे छिङ्गुनुन मेरो साथी चाहिँ इल्बोनहरू खोङबु आएको सुम्निदा जापानिज भाषा चाहिँ अध्ययन गरिरहेको छ भन्दैछ। भनेपछि अब तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि ऊ चाहिँ के पढ्दैछ त? कोरियन भाषा पढ्दैछ अरे। उसको साथी चाहिँ के पढ्दैछ त? जापानिज भाषा पढ्दैछ अरे। दुईटा आपसमा नेगेटिभ भयो कि भएन भन्नु त? भयो नि। अब हेरौँ है यहाँ के हुन्छ। खुरेस त्यसैले अब म चाहिँ कोरियन भाषा के भन्छ, म चाहिँ कोरियन संस्कृतिमा यो रुचि भएर कोरियन भाषा पढिरहेको छु, त्यसैले मेरो साथी चाहिँ जापानिज भाषा पढिरहेको छ भन्न मिल्यो त? मिलेन। खुरिगो अनि र अनि मेरो साथी चाहिँ भनेर त्यसै दुईटा वाक्यलाई जोड्न मिल्यो त? मिलेन नि त होइन। यो सम्बन्धित हुनु पर्यो, यहाँ त नेगेटिभ छ दुइटै। खुरन्दे तर अथवा तर पनि मेरो साथी चाहिँ जापानिज भाषा पढिरहेको छ भन्दैछ। अनि खुरेया त्यसो गर्यो भने चाहिँ भन्न त मिल्दै मिलेन। त्यही भएर हाम्रो एन्सर कति नम्बर मिल्यो त? 3 नम्बर। खुरन्दे हामीले कस्तो अवस्था लाउँछौँ त? अगाडिको र पछाडिको सेन्टेन्सको अर्थ चाहिँ फरक फरक भयो भने चाहिँ हामीले खुरन्देको प्रयोग गर्छौँ। छनुन हाङ्गुक मुन्याए थिएन, यसको बारेमा मैले पुरा भिडियो लगाइसकेको छु, मेरो सबैभन्दा पहिलो भिडियो नै यसको बारेमा छ, नबुझेको कुरा त्यहाँ पनि हेर्न सक्नुहुन्छ। छनुन हाङ्गुक मुनुआए ख्वान्सेमी सस मलाई चाहिँ कोरियन संस्कृतिमा चाहना भएर चाहिँ हाङ्गुकहरू खोङबु हामीले कोरियन भाषा अध्ययन गर्छु। खुरन्दे तर चेछिङगुनुन इल्बोनहरू खोङबु आगो सुमिदा इल्बोन चाहिँ पढिरहेको छ, जापानिज भाषा चाहिँ पढिरहेको छ भन्दैछ है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर हुन्छ। ल 5 र 6 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 5 को र 6 को एकमुष्ट गेस गर्नुहोस्। ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 5 र 6 नम्बरको एकमुष्ट रूपमा गेस गर्नुहोस्। ल के भन्दैछ? ओनुरुन इरियोइरिमिनिदा भन्दैछ। आज चाहिँ के बार हो अरे त? आइतबार हो अरे। छुमारेनुन सप्ताहन्तमा चाहिँ उन्नेङ्गी मुनुल भन्ने के हो त? ब्याङ्कको ढोका चाहिँ अथवा ब्याङ्क चाहिँ डट डट नेल थोङजाङुल मान्दुल गम्निदा भनेको छ। भोलि चाहिँ पासबुक बनाउने छु भन्दैछ। ल गम्निदा रुल गम्निदा छु भनेर अथवा बनाउँछु जस्तो छ भन्दैछ। ओनुरुन इरियोइरिमिनिदा आज चाहिँ के बार हो त? आइतबार हो। छुमारेनुन सप्ताहन्त्यमा चाहिँ उन्नेङ्गी मुनुल भनेको ब्याङ्कको ढोका अथवा ब्याङ्क चाहिँ मात्रै भनेर बुझेको हुन्छ। डट डट नेल थोङजाङुल मान्दुल गम्निदा भोलि चाहिँ पासबुक बनाउँछु जस्तो छ भन्दैछ। भनेपछि अब मुन चाहिँ के हुन्छ त? अब हेरौँ है त। थाक्कुनिक्का पुछेकोले ब्याङ्कको ढोका चाहिँ पुछेकोले भोलि चाहिँ बनाउँछु जस्तो छ भन्न मिल्यो र मिलेन।
थातुनिक्का बन्द भएको कारणले गर्दाखेरि पासबुक चाहिँ म कहिले बनाउँछु होला त? भोलि बनाउँछु जस्तो छ भन्दैछ। यनिक्का भनेको खोलेकोले, यल्दालाई यनिक्का बनाएको छ इन्फर्मलमा हैन। कुनिक्का भनेको बन्द गरेकोले स्विचहरू बन्द गर्नु हो, यो ढोका हो त होइन नि त। त्यही भएर यसको एन्सर हाम्रो कति नम्बर भयो त? 2 नम्बर भयो। आज ब्याङ्कको ढोका चाहिँ बन्द छ, किन? आज आइतबार हो नि त, सप्ताहन्तमा प्राय बन्द हुन्छ। अनि अब आज बन्द भएपछि यो मान्छेले कहिले बनाउँछ अरे त? भोलि बनाउँछु जस्तो छ भनेर भनेको छ नि त होइन। त्यही भएर थादनिक्का बन्द भएको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ म बनाउँछु जस्तो छ भन्दैछ है त। ल 6 नम्बरमा हेरौँ। छिङ्गुवा भनेको साथीसँग चाहिँ छुमारे यङवारुल फोरियाको हाम्निदा, साथीसँग चाहिँ सप्ताहन्तमा फिल्म हेर्ने विचार छ भन्दैछ। छुमारेनुन सप्ताहन्तमा चाहिँ यङवाग्वाने फिल्म हलमा सारामी मानुनिका मान्छे धेरै हुने भएकोले ओनुल आज चाहिँ डट डट फेउरुल सायागे सुम्निदा टिकट चाहिँ किन्ने छु भन्दैछ है त। अब यति यो एकैचोटि यो खाली ठाउँ नभए पनि सेन्टेन्स चाहिँ मिलेको जस्तो देखिन्छ देखिनलाई चाहिँ होइन, तर हामीले खाली ठाउँ त भर्नै पर्ने हुन्छ अनिवार्य रूपमा, हो कि भन्नु त? खाली ठाउँ त भर्नु पर्यो नि त, त्यही भएर हामीले खाली ठाउँ चाहिँ भरौँ है त। ल छिङ्गुवा छुमारे यङवारुल फोर्यागो हाम्निदा साथीसँग चाहिँ सप्ताहन्तमा के गर्न मन छ त? फिल्म हेर्न मन छ भन्दैछ। छुमारेनुन यङवाग्वाने सारामी मानुनिक्का भनेको के हो त? सप्ताहन्तमा चाहिँ फिल्म हलमा मान्छे धेरै हुने भएको कारणले गर्दाखेरि चाहिँ ओनुल आज फेरुल सायके सुम्निदा टिकट किन्ने छु भन्दैछ। भनेपछि अब कहिले रहेछ? फाङ्गुम भने के हो त? भर्खरै टिकट किन्ने छु भन्न मिल्यो त? आज भर्खरै टिकट किन्ने छु भन्न मिल्दै मिलेन। मिरी भनेको चाहिँ अगावै हैन, मिरी भनेको अगावै, इमी भनेको अलरेडी अघि नै भइसक्यो भन्ने जस्तो हो। छाक्कु भनेको के हो त? घरिघरि। भनेपछि यसको हाम्रो एन्सर कति नम्बर हुन्छ होला त? यसको एन्सर कति नम्बर हुन्छ त? हाम्रो मिरी हुन्छ। किन? यो फ्युचरको लागि काम गर्दैछ नि त मिरी। अब इमी, मिरी, फल्स, फाङ्गुम, खुम्बाङ सबै मैले युट्युबमा लगाइसकेको छु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ गएर। अब मिरी किन भयो भन्दाखेरि मिरी चाहिँ यो फ्युचरको लागि प्रयोग गरिन्छ। काम प्रेजेन्टमा गरिए तापनि अथवा काम अहिले गरिए तापनि त्यसको रिजल्ट चाहिँ फ्युचरमा देखिने भएको कारणले गर्दा यसलाई फ्युचर भनिएको है। फेरि जस्तै छिङ्गुवा छुमारे यङवारु फोर्याको हामीलाई फिल्म कहिले हेर्ने हो त? सप्ताहन्तमा हेर्ने हो। अब सप्ताहन्तमा चाहिँ मान्छे धेरै हुने भएकोले टिकट चाहिँ आजै किन्ने छु म भन्दैछ, आजै किन्ने छु भन्दैछ नि त यहाँनिर होइन। भनेपछि अब फिल्म चाहिँ यो मान्छेहरूले फ्युचरमा गएर हेर्ने हो, सप्ताहन्तमा हेर्ने हो, तर टिकट चाहिँ आजै किनिराख्ने हो नि त यसले, त्यतिखेर मान्छे धेरै हुने भएको कारणले गर्दाखेरि। भनेपछि आज किनेको टिकटको काम कहिले आयो त? छुमालमा मात्रै आयो नि त। भनेको तपाईँले आज गरेको कामको रिजल्ट चाहिँ फ्युचरमा देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले मिरीको प्रयोग गर्नुपर्छ है त। ल बुझ्नुभयो होला। 6 नम्बरको, 7 र 8 नम्बरको पनि गेस गरिहाल्नुहोस् त कति नम्बर हुन्छ होला। 8 र 9 नम्बरको गेस, सरी 7 र 8 नम्बरको गेस गर्नु होला। सकेसम्म भन्ने कोसिस गर्नुहोस्, त्यस्तो गाह्रो पनि आउँदैन एक्जाममा, नर्मल खालकै आउँछ है त सबै कुरा। सबै शब्द शब्द बुझ्ने कोसिस गर्नुहोस्, केही फरक पर्दैन, टाइम लागेर केही हुँदैन, जस्ट बुझ्ने कोसिस गर्नुहोस्। ल अब हेरौँ। उरी छिपेस हाम्रो घरबाट चाहिँ थोसगवाने भनेको पुस्तकालयमा खारेमेन खेरुल जाने हो भने बाटो चाहिँ डट डट हाम्निदा पर्छ खुरन्दे, तर होइन्दाङ बोदोगा जेब्रा क्रसिङ चाहिँ नमु मल्ली छ एकदम धेरै टाढा भएर चाहिँ फुलफ्यान हाम्निदा गाह्रो भइरहेको छ अथवा गाह्रो छ भन्दैछ। के रहेछ त? उरी छिपेस उरी छिपेस भनेको हाम्रो घरबाट चाहिँ थोसगवाने खारेमेन पुस्तकालयमा चाहिँ जाने हो भने खिरुल बाटो चाहिँ डट डट हाम्निदा नुपर्छ भन्दैछ। खुरन्दे तर होइन्दाङ बोदोगा जेब्रा क्रसिङ चाहिँ नमु मल्लिस छ, एकदम धेरै टाढा भएर चाहिँ फुलफेन हाम्निदा गाह्रो छ भन्दैछ। भनेपछि अब जाने हो भने बाटो के गर्नुपर्ने रहेछ हेरौँ है त। सबैलाई हाम्निदासँग जोडेर हेरौँ। आल्यया हाम्निदा भन्दैछ, जानकारी दिनुपर्छ भन्दैछ अथवा जानकारी हुनुपर्छ भन्दैछ, त्यो मिल्यो त? मिलेन। खरया हाम्निदा भनेको हिँड्नुपर्छ। खार्यमन खिरुल खरया हाम्निदा जाने हो भने बाटो हिँड्नुपर्छ भनेर भन्न मिल्छ त? मिल्दैन। छिवया हाम्निदा हटाउनुपर्छ भन्न मिल्छ र? मिल्दै मिल्दैन। खन्नया हाम्निदा पार गर्नुपर्छ भन्न त मिल्यो नि त। किन यहाँनिर चाहिँ होइन्दाङ बोधो चाहिँ अलिक पर भएकोले गाह्रो छ भन्दैछ नि त। होइन्दाङ बोधो जहिले पनि किन हुन्छ? होइन्दाङ बोधो आउने बित्तिकै तपाईँले सिधै खन्नदा भनेर बुझे हुन्छ सेन्टेन्समा। कुरा बुझ्नुभयो नि? हो यसरी आएको छ भने यस्ता सानो सानो कुराहरूबाट पनि हामीले क्लु निकाल्न सकिन्छ। यदि होइन्दाङ बोधो भनेर आएको छ भने होइन्दाङ बोधो जहिले पनि के को लागि आउँछ? खन्नदाको लागि आउँछ। खिरुल खन्नदाको लागि, बाटो पार गर्नुको लागि आउने हो कि होइन भन्नु त हो नि। त्यही भएर खन्नया हाम्निदा पार गर्नुपर्छ भन्ने मिल्छ है त हाम्रो एन्सर चाहिँ। ल 8 नम्बरमा हेरौँ। छनुन छेक्साङ उइगा भनेको के हो त? मलाई चाहिँ किताब राख्ने टेबलको माथि चाहिँ छिजबुन हामेन भनेको लथालिङ्ग भयो, भद्रगोल भयो भने चाहिँ खोङबुरुल छाल थोइजी आन्सुम्दा अध्ययन खासै राम्रो गर्न सक्दिनँ अरे खुरेछ। त्यसैले छेक्साङ उई भनेको किताब राख्ने टेबल माथिको चाहिँ मूलगनुल सामानहरू चाहिँ डट डट खोङबुरुल सिजा हाम्निदा अध्ययन चाहिँ सुरु गर्छु भन्दैछ है त। पुरै सेन्टेन्स बुझ्यो एकचोटि। छनुन छेक्साङ उइगा चिजबुन हामेन खोङबुगा छाल थोइजी आन्सुम्निदा भनेको छ। मलाई चाहिँ किताब राख्ने टेबलको माथि चाहिँ एकदम लथालिङ्ग भयो, भद्रगोल भयो भने चाहिँ खोङबुगा छाल थोइजी आन्सुम्निदा अध्ययन चाहिँ खासै राम्रो गर्न सक्दिनँ भन्दैछ खुरेछ। त्यसैले छेक्साङुई किताब राख्ने टेबलको माथि चाहिँ मूलगनुल सामानहरू चाहिँ डट डट खोङबुरुल सिजा हाम्निदा अध्ययन सुरु गर्छु भन्दैछ है त। अब मूलगनुल सामानलाई चाहिँ के गरेर अध्ययन सुरु गर्ने रहेछ यसले हेरौँ है त। छङ्नी हागी तेमुने व्यवस्थापन गरेको कारणले खोङबुरुल सिजा हाम्निदा भन्न मिल्यो त? मिल्दै मिलेन। अनि छजाङ हाको नाछ भनेको के हो त? अब यो चाहिँ अलिकति स्टोर गरिसकेपछि, भण्डारण गरिसकेपछि, बचत गरिसकेपछि भन्न पनि मिल्यो। अनि छजाङ हागी तेमुने स्टोर गरिसकेको कारणले गर्दाखेरि भन्न मिल्यो त? त्यो पनि मिलेन। छङ्नी हागो नाछ व्यवस्थापन गरिसके पछाडि चाहिँ खोङबुरुल सिजा हाम्निदा अध्ययन चाहिँ सुरु गर्छु भन्ने हुन्छ। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 4 नम्बर। मूलगनुल छङ्नी हागो नाछ व्यवस्थापन गरिसके पछाडि चाहिँ खोङबुरुल सिजा हाम्निदा अध्ययन चाहिँ के गर्छु त? सुरु गर्छु भन्दैछ। ल 4 नम्बर भयो है त। ल 9 र 10 नम्बरको गेस गर्नुहोस् त। 9 र 10 नम्बरको सुरु गर्नुहोस् त, सरी गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल अब हेरौँ। रिहान सेवा रिवानजी र छनुन म चाहिँ सावल सिप इरे थिएन सुम्निदा 4 महिना 12 गते चाहिँ जन्मिएका हौँ भन्दैछ। उरिनुन थिएनन् हामी जन्मिएको हेनुन वर्ष चाहिँ थारुजिमान फरक भए तापनि डट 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 इगा चाहिँ खाता छ उस्तै भएर हामके फाथिरुले सुम्निदा सँगै चाहिँ पार्टी गऱ्यौँ भन्दैछ है त। नर्मल कुरा छ। रिहान सिवा रिहानजी र म चाहिँ सावल सिप इरे थिएन सुम्निदा भनेको 4 महिना 12 गते चाहिँ जन्मियो भन्दैछ। उरिनुन भनेको हामी चाहिँ थेनान हेनुन जन्मिएको वर्ष चाहिँ थारुजिमान भने के हो त? फरक भए तापनि डट डट इगा खाता छ चाहिँ उस्तै भएर हामके फाथिरुले सुम्निदा सँगै चाहिँ पार्टी गऱ्यौँ भन्दैछ। अब के सँगै भएर चाहिँ पार्टी गर्यो त हेरौँ है त। अब सेङ इल हुनुपर्ने यहाँ सेल भएछ। सेङइल भने के हो त? जन्मदिन।
सङ्ख्यक भनेको के हो त? बानी बेहोरा। सिगान समय, नाही, नाही भनेको चाहिँ उमेर। अब उमेर उस्तै भएर चाहिँ उनीहरूले चाहिँ यो जन्मदिनको पार्टी गरेको हो त होइन नि त। अब यहाँ थेनान हेनुन थारुजिमान भनेको छ, जन्मिएको वर्ष चाहिँ फरक भए तापनि भन्ने बित्तिकै नाही उस्तै भएर भयो त होइन, सिगान समय उस्तै भएर हो त होइन, सङ्ख्यक बानी बेहोरा उस्तै भएर हो त होइन, सेङ्गिल चाहिँ उस्तै भएर चाहिँ हामीले पार्टी गऱ्यौँ भन्दैछ नि त। अब एकै दिन जन्मेको भएपछि त सेङ्गिल त अनि एकै दिन पऱ्यो कि परेन भन्नुहोस् त? पऱ्यो नि त। त्यही भएर कति नम्बर भयो त? 1 नम्बर भयो। ल 10 नम्बर के भनेको छ? छनुन छाक्न्यन भनेको म चाहिँ पोहोर यरुमे हाङ्गुके वासुनिदा, गर्मी मौसममा चाहिँ म कोरियामा आएँ। हाङ्गुकेस कोरियामा चाहिँ डट डट इल्यनी नमस्सुनिदा, एक वर्षभन्दा चाहिँ बढी भयो भन्दैछ। छनुन छाक्न्यन यरुमे म चाहिँ पहिला पोहोर चाहिँ गर्मी मौसममा चाहिँ हाङ्गुके वासुनिदा कोरियामा आएँ। हाङ्गुकेस कोरियामा चाहिँ डट डट इल्यनी नमस्सुनिदा भने के हो त? एक वर्षभन्दा पनि बढी भइसक्यो भन्दैछ। अब के गरेको चाहिँ एक वर्षभन्दा बढी भएछ हेरौँ है त। छुलबाल हामेन प्रस्थान गर्यो भने मिल्छ त? मिल्दै मिलेन। छुलबान हान्जी प्रस्थान गरेको भन्न मिल्यो त? मिल्दै मिलेन। छिनेन्जी बिताएको, छिनेमेन बितायो भने, भनेपछि यसको एन्सर कति भयो त? सिधै हाम्रो 3 नम्बर भयो। हाङ्गुकेस छिनेन्जी कोरियामा चाहिँ जीवनयापन गरेको अथवा समय बिताएको चाहिँ इल्यनी नमस्सुनिदा एक वर्षभन्दा चाहिँ बढी भइसक्यो भन्दैछ है त। ल एन्सर कति भयो त? 3 नम्बर भयो। ल 11 र 12 को सर र गेस गर्नुहोस् त। 11 र 12 नम्बरको गेस गर्नुहोस् एकमुष्ट रूपमा, त्यस पछाडि म ब्रिफिङ गरिदिन्छु। ल हेरौँ है त। फाल्मोकुल पियसुल्ते भनेको के हो त? फाल्मोकुल पियसुल्तेन भनेको यो गोलीगाँठा चाहिँ सुन्निएको बेलामा चाहिँ मानी भने के हो त? धेरै डट डट आन्जास सुयाया हाम्निदा बसेर आराम गर्नुपर्छ अरे खुरीको। अनि चिम्जिरुल छाजु हेजुनुन गसी छोसुम्निदा, अनि यो चिम्जिरुल भनेको चाहिँ त्यसलाई सेकाउने कुरा चाहिँ प्राय गर्यो भने चाहिँ राम्रो हुन्छ भन्दैछ है त। फाल्मोकुल पेयसुल्तेनुन भनेको के हो त? यो गोलीगाँठा चाहिँ अलिकति मर्किएको सुन्निएको बेलामा चाहिँ मानी धेरै डट डट आन्जास बसेर सुयाया हाम्निदा आराम गर्नुपर्छ खुरीको। अनि चिम्जिरुल छाजु हेजुनुन गसो अथवा गसी छोसुम्निदा त्यसलाई सेकाउने कुरा चाहिँ एकदमै धेरै के हुन्छ त? राम्रो हुन्छ भन्दैछ। भनेपछि अब हामीले खुट्टाको गोलीगाँठा सुन्निएको बेलामा चाहिँ के गर्नु हुँदैन भन्नुहोस् त? के गर्नु हुँदैन होला गेस गर्नुहोस् त लु। उम्जिगिनिक्का भने के हो त? हलचल गरेको कारणले गर्दाखेरि भन्दैछ। उम्जिगिजी माल्गो भने के हो त? हलचल नगरिकन चाहिँ मुरफोनिक्का सोधी हेरेकोले मुरफोजी माल्गो नसोधिकन भन्दैछ। नसोधिकन भनेपछि हामीले अब यो गोलीगाँठा सुन्निएको बेला चाहिँ के गर्नु पर्यो त? उम्जिगिजी माल्गो भनेको हलचल नगरिकन अथवा नहल्लिकन चाहिँ हामीले के गर्नु पर्यो त? सुइवाया आन्जास सुइवाया आम्निदा बसेर हाम्रो आराम गर्नुपर्ने हुन्छ अरे खुरीको। अनि चिम्जिरुल छाजु हेजुन गसी छोसुम्निदा भने के हो त? यो सेकिरहने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ भन्दैछ है त। ल 12 नम्बरको हेरिसक्नु भएको छ। इबन छु इरियो इरे भने के हो त? यो हप्ताको आइतबार चाहिँ छे सेङ्गिरी छ भने के हो त? मेरो जन्मदिन भएर चाहिँ सेङ्गिल फातिरुल हारेको हाम्निदा जन्मदिनको पार्टी गर्ने विचार छ। चिपुरो घरमा चाहिँ सिङ्गुदुरुन मानी भनेको के हो त?
साथीहरू चाहिँ धेरै डट डट खाची सँगै शिक्षादो हागो खाना खाएर इयागिदो हाल खेवे किम्निदा भन्ने के हो त? कुराकानी पनि गर्ने योजना छ भन्दैछ। इबन छु यो पटकको यो हप्ताको इर्यो इरे भने के हो त? आइतबार चाहिँ छे सेङ्गिरी अस भने के हो त? मेरो जन्मदिन भएर चाहिँ सेङ्गिल फाथिरुल हारेको हाम्निदा जन्मदिनको पार्टी गर्ने विचार छ अरे। छिपुरो घरमा चाहिँ छिङ्गुदुरुन भनेको के हो त? साथीहरूलाई चाहिँ मानी धेरै डर डर खाच्ची शिक्षादो आगो सँगै खाना पनि खाएर इयागिदो हाल खेवे किम्निदा भनेको के हो त? कुराकानी पनि गर्ने योजना छ भन्दैछ। भनेपछि छिङ्गुदुरुल मानी साथीहरूलाई चाहिँ धेरै के छ धेरै, अब हेरौँ है त। सागुई अस भने के हो त? साथीहरू बनाएर, अलरेडी साथी छ यहाँनिर बनाउनै परेन। छोदे यस निमन्त्रणा गरेर, आन्ने यस सूचित गराएर अथवा सूचना दिएर जानकारी गराएर, वान्यङ यस स्वागत गरेर। भनेपछि यसको एन्सर हाम्रो कति नम्बर हुन्छ होला त? कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। छोदे यस वान्यङ यस हुन्छ त। स्वागत गरेर चाहिँ पार्टी गर्न मन छ भन्न मिल्यो त? मिलेन नि त। स्वागत गर्नुभन्दा पहिला त के गर्नु पर्यो त? छोदे गर्नु पर्यो, त्यस पछाडि मात्रै वान्यङ हुने हो नि त होइन। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 2 नम्बर हुन्छ है त। ल 13 र 14 नम्बर गेस गर्नुहोस् त। 13 र 14 नम्बर गेस गरी हेर्नुहोस् त। ल 13 नम्बरमा के भन्दैछ? मोमी आफा छ शरीर चाहिँ दुखेर छुलगुनुल मोथेनुन्दे भने के हो त? काममा जान नसकेको कारणले गर्दाखेरि चाहिँ रिहान सिगा रिहानजीले चाहिँ थोइगुन खिरे भनेको के हो त? कामबाट फर्किँदाखेरि चाहिँ यागुल साथ सुनिँदा औषधि किनेर ल्याइदिनु भयो। रिहान सिएगे माने रिहानजीलाई चाहिँ धेरै डट डट भनेको छ। अब मोमी आफा छ, यो मान्छे किन काममा जान सकेन? मोमी आफा छ छुलगुनुल मोथेनन्दे काममा जान नसकेर यो बिरामी शरीर चाहिँ दुखेर काममा जान नसकेको कारणले गर्दाखेरि चाहिँ रिहान सिगा रिहानजीले चाहिँ थोइगुन खिरे याकुल सा छुवा सुन्निदा कामबाट आउँदाखेरि चाहिँ बाटोमा दबाई किनेर ल्याएर दिनुभयो। रिहान सिएगे माने रिहानजीलाई चाहिँ धेरै डर डर छिन्छरे सुन्निदा दयालु हुनुहुन्छ, अर्याव सुन्निदा अप्ठ्यारो हुनुहुन्छ, खोमाव सुन्निदा धन्यवाद, सुय सुन्निदा आराम गरे भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? 3 नम्बर भयो नि त। रिहान सिएगे रिहानजीलाई चाहिँ भनेको छ नि त यहाँनिर छिन्छले सुन्निदा दयालु हुनुहुन्छ। अब रिहानजीलाई चाहिँ दयालु हुनुहुन्छ भन्न मिल्यो त? मिल्दै मिलेन नि। त्यही भएर चाहिँ अब रिहान सिगा मानी भनेको के हो त? अब यहाँ गेको ठाउँमा गा भनेको भए चाहिँ यो पनि मिल्न खोज्थ्यो फेरि, कुरा बुझ्नुभयो नि। रिहान सिगा रिहानजी चाहिँ मानी छिन्छ रहेछ, एकदम दयालु हुनुहुन्छ, त्यही भएर मलाई दबाई ल्याएर दिनुभयो भन्नु मिल्थ्यो। तर रिहान सिएगे रिहानजीलाई चाहिँ खोमाव सुन्निदा खोमाव सुन्निदा धन्यवाद भन्नु पर्यो नि त होइन, त्यही भएर है त। ल 14 नम्बरमा गाले के भन्दैछ? मेचिल छन्बोदा पुण्यगा भने के हो त? केही दिन अगाडि भन्दा चाहिँ यो मलमूत्र चाहिँ डट डट भनेर भनेको छ। अनि खुरच्यो त्यसो हो र पाल्ली छिवाएसयो चाँडै चाहिँ म त्यसलाई हटाउने छु भन्दैछ। अब गाले के भन्यो? मेचिल छन्बोदा पुण्यगा भन्दैछ, केही दिन अगाडि भन्दा चाहिँ यो मलहरू चाहिँ डट डट भनेर भन्दैछ। अनि यिनीहरूले के भन्यो? खुरच्यो त्यसो हो र पाल्ली छेवाएसयो चाँडै चाहिँ त्यसलाई म हटाउने छु भन्दैछ है त। अब हेरौँ है त। मान्छे आनुल गयो धेरै नहोला जस्तो छ भन्दैछ 1 नम्बरमा। मानासुमेन छोगेसयो धेरै भयो भने राम्रो हुनेछ भन्दैछ। मानुमेन आन्दोयो धेरै भयो भने हुँदैन भन्दैछ। मानेजसयो धेरै छ भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ त? अब मेचिल छन्बोदा फुन्योगा मान्छे आनुल गयो धेरै भयो भने चाहिँ हुँदैन भन्न मिल्यो र मिल्दै मिलेन। अनि मानुसुमेन छोकेसयो धेरै भयो भने चाहिँ राम्रो हुनेछ भन्दा त मिल्दै मिलेन। मानुमेन आन्थोयो अब केही दिन अगाडि भन्दा यो मल चाहिँ धेरै भयो भने हुँदैन भन्न मिल्यो त मिलेन। मानेजसयो भनेको चाहिँ धेरै भएछ भन्दैछ, केही दिन अगाडि भन्दा यो मलहरू चाहिँ अहिले धेरै भएछ भन्दैछ। अब नाले के भन्यो? त्यसो हो र त्यसो भए त म त्यसलाई चाँडै हटाउने छु भन्दैछ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 4 नम्बर भयो।
पिडिएफ फाइलको लागि तपाईँले मेन्सन गरिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। ल 15 र 16 नम्बरको सर्टकटमा गेस गर्नुहोस् त। 15 16 नम्बरको गेस गर्नुहोस्। ल अब गाले के भन्दैछ, यी फाजोङ साङजारोल अदिय थुल्कायो भन्दैछ। यो फाजोङ साङजा, फाजोङ साङजा भने के हो त? बिरुवा उमार्ने बक्सलाई हामी के भन्छौँ त? फाजोङ साङजा भन्छौँ नि त हैन। त्यहाँनिर चाहिँ कोठै कोठा कोठै कोठाले भरिएको हुन्छ, त्यसमा चाहिँ थोरै थोरै माटो मल लगाएर बिरुवा उमार्छ कोरियामा चाहिँ हैन। त्यही भएर चाहिँ यी फाजोङ साङजारुल अदिय थुल्कायो भन्दैछ। यो बिरुवाको बक्सलाई चाहिँ कहाँ राखौँ भन्दैछ। नानी के भन्यो, इत्ता फातुरो खाज्य खाल खनिका भन्दैछ। केही समय पछाडि चाहिँ फातुरो बारीमा चाहिँ खाजखाल खनिका लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ डट डट ए सिर नौसेयो मा लोड गरेर राख्नुहोस् भन्दैछ। यी फाजुङ साङजारुल यो बिरुवा उमार्ने बक्स चाहिँ अधि थुल्कायो भनेर गाले भन्दैछ। कहाँ राखौँ त भनेर गाले भन्यो। अब नाले के जवाफ दिँदैछ त, इता फातुरो खाजखाल खनिका भन्दैछ। केही समय पछाडि चाहिँ बारीमा लिएर जानुपर्ने भएकोले डट डट ए सिर नउस्यो मा लोड गरेर राख्नुहोस् भन्दैछ। अनि यो सिल जस्तै यो सित्ता भनेको लोड गर्नु हो नि होइन। अब सिर भनेर आउने बित्तिकै जहिले पनि तपाईँले के कन्सेप्ट बनाउनुपर्छ भन्दाखेरि यो चाहिँ भेहिकल अथवा कुनै पनि त्यस्तो उपकरण भन्ने बुझ्नुपर्छ है। जहिले पनि कुरा बुझ्नु भने लोड चाहिँ जहिले पनि त्यस्ता कुनै पनि सवारी साधनहरू जस्ता मात्रै लोड गरिन्छ, अरू कुरामा लोड गरिँदैन, अरूमा राखिन्छ मात्रै। अब ख्याउङ्गी भने के हो त, हाते ट्र्याक्टर भयो होइन, सानो अब नेपालतिर पनि पछाडि डाला भएको अगाडि चाहिँ त्यो घुमाउने ह्यान्डल नभएको दुईवटा डन्ठे बाइकको जस्तो भएको हुन्छ नि त होइन। अब मूल पुरिगे भने के हो त, पानी छर्कने होइन, अब हजारी भन्छ नेपालमा त। थुरक भने के हो त, ट्रक भयो। होसु भने के हो त, पाइप। अब हेर्नु है, मैले अघि भनेको छु सवारी साधनसँग सम्बन्धित छ भनेर। अब एउटा थुरक छ, खेउन्गी छ। अब बारीतिर हामी ट्रक लिएर जान्छौँ त जाँदैनौँ नि त, खेउन्गी हाते ट्र्याक्टर त लिएर जान्छौँ नि त हामीले होइन। त्यही भएर चाहिँ केमा राख भन्दैछ त, हाते ट्र्याक्टरमा राख्नु भन्दैछ है त। ल 16 नम्बरमा मुन्वा सेन्थएस सांस्कृतिक केन्द्रमा चाहिँ मियोङ सुअपुल थुरुर्यामेन भने के हो त, ब्युटी पार्लरको तालिम। अब थुरुर्यामेन भनेको थुत्ता भनेको सुन्नु हो, त्यसैलाई इन्फर्मलमा थुरुर्यामेन बनाएको छ। अब सुन्ने हो भने भन्न खोजेको हो त यो होइन नि, लिने हो भने भन्न खोजेको है। सुअपुल थुत्ता हुन्छ, थुत्ता भनेको कानले सुन्नु होइन, त्यो प्रत्यक्ष रूपमै अनुभव गर्नु है, त्यो चाहिँ कुरा बुझ्नुभयो नि। मुनुवा सेन्थएस मियोङ सुअपुल थुरुर्यामेन भने के हो त, सांस्कृतिक केन्द्रबाट चाहिँ ब्युटी पार्लरको तालिम लिने हो भने डट डट वेवन खादुरुल मान्दुरया हमनिदा सदस्यता कार्ड, वेवन खादु भनेको सदस्यता कार्ड चाहिँ बनाउनु पर्छ अरे। खु हुए त्यो पछि चाहिँ साङदामुल फातको परामर्श लिएर केउकुल सिनसङया हमनिदा अथवा सिनसङ हामेन थोइमनिदा भनेको छ। पहिला परामर्श लिएर त्यो पछाडि चाहिँ केउकुल सिनसङ हामेन थोइमनिदा यो तालिमको लागि निवेदन गर्यो भने हुन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि। मुनुवा सेन्थएस भनेको सांस्कृतिक केन्द्रमा चाहिँ मियोङ सुअपुल थुरुर्यामेन भनेको के हो त, ब्युटी पार्लरको तालिम लिने हो भने चाहिँ वेवन खादुरुल मान्दुरया हमनिदा यो सदस्यता कार्ड चाहिँ बनाउनु पर्छ अरे। खुवे त्यो पछाडि चाहिँ साङदामुल फातगो खेउकुल सिनसङ हामेन थैमनिदा भनेको छ। अनि पहिला कार्ड बनाउने, त्यस पछाडि हामीले परामर्श लिने अरे, कहिले आउने कसरी आउने भनेर परामर्श लिएर चाहिँ हामीले निवेदन गर्यो भने चाहिँ हुन्छ भन्दैछ। भनेपछि अब तालिम लिने हो भने के गर्नु पर्यो, मन्ज पहिला अथवा सुरुमा, आक्का अघि नै, नाजुङे पछि, फल्स भनेको पनि अघि नै हो। फल्स चाहिँ हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ, इमिमिरी फल्स मैले प्रयोग गरिसकेको छु, भिडियो लगाइसकेको छु। फल्स भनेको चाहिँ दुई व्यक्तिलाई थाहा नभएको कुरा होइन, अथवा दोस्रो व्यक्तिलाई थाहा नभएको कुरा चाहिँ अलिकति आश्चर्यजनक कुराहरू व्यक्त गर्दा हामीले फल्सको प्रयोग गर्छ। नाजुङे पछि मिल्दै मिलेन, आक्का अघि नै अलरेडी नै भन्न मिल्दै मिलेन। मन्ज भनेको चाहिँ पहिला, थुरुर्यामेन भनेको शून्य हो भने मन्ज पहिला चाहिँ हामीले के बनाउनु पर्यो त, सदस्यता कार्ड बनाउनु पर्यो। त्यस पछाडि मात्रै हामीले साङदाम लिएर खेउको लागि सिन्सङ गर्न सकिन्छ भन्दैछ है त। अब हामी 17 र 18 नम्बरको एकमुष्ट हेर्छौँ।
गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला 17 र 18 नम्बरको। 17 र 18 नम्बरको गेस गर्नुहोस् त। नअत्तालिकन राम्रो एन्सर दिने कोसिस गर्नुहोस्। ल के भन्दैछ, यी छागप थोगुनुन भनेको के हो त? यो कार्यस्थलको औजार चाहिँ फ्यल्ली हागिनुन भनेको के हो त? सहज भए तापनि, फ्यल्ली हागिनुन हाजिमान भनेको के हो त? सहज भए तापनि सायङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा चाहिँ छोगुङ उयम हिम्निदा अलिकति खतराजनक पनि छ भन्दैछ। खुरेछ त्यसैले हाङसाङ सधैँ डर डर छुइहे हाम्निदा सतर्कता अपनाउनु पर्छ भन्दैछ है त। यी छागप थोगुन भनेको के हो त? यो कार्यस्थलमा प्रयोग गरिने औजार चाहिँ फेल्ली हागिनुन हाजिमान भनेको के हो त? सरल भए तापनि सायङ हाल्तेनुन अथवा सायङ हाल्ते प्रयोग गर्दा चाहिँ सोगुमुया हाम्निदा अलिकति खतराजनक पनि हुन सक्छ अरे। खुरेछ त्यसैले हाङसाङ सधैँ डर डर छुइहे हाम्निदा सतर्कता अपनाउनु पर्छ भन्दैछ। अब हाङसाङ सधैँ आफूजी आन्दोरो बिरामी नहुने गरी सतर्कता अपनाउनु पर्छ भन्न मिल्छ र मिल्दै मिलेन। आफूजी आनुमेन बिरामी भएन भने भन्न मिल्यो त मिल्दै मिलेन। थाछिजी आन्दोरो चोट नलाग्ने गरी भन्यो, अनि थाछिजी आनुमेन चोट लागेन भने भन्दैछ। भनेपछि हाङसाङ हामीले के गर्नु पर्यो त? थाछिजी आन्दोरो चोट नलाग्ने गरी चाहिँ हामीले छुए हाम्निदा सतर्कता अपनाउनु पर्यो कि परेन भन्नुहोस् त? पर्यो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो। अब 18 नम्बरमा के भनेको छ? नेइरुन भने के हो त? भोलि चाहिँ खुल्लो जावी नारी रास भने के हो त? श्रमिक दिवस भएर खुनमुगा अप्सुम्निदा काम छैन। खुरेछ त्यसैले सिने भने के हो त? सहरमा चाहिँ डट डट सोफिङदो आगो सपिङ पनि गरेर यङवादो फोरेगो हाम्निदा फिल्म पनि हेर्ने विचार छ भन्दैछ यसले। कुरा बुझ्नुभयो नि? भोलि चाहिँ खुल्लो जावी नारी रास भन्ने के हो त? श्रमिक दिवस भएको कारणले गर्दाखेरि चाहिँ खुनमुगा अप्सुम्निदा काम चाहिँ छैन। खुरेछ त्यसैले सिने सहरमा चाहिँ डट डट सोफिङदो हागो सपिङ गरेर यङवादो फोरेगो हाम्निदा फिल्म पनि हेर्ने विचार छ भन्दैछ। भनेपछि अब सिने सहरमा खुग्यङ हार्यगो अवलोकन गर्ने विचारले सपिङ गर्ने मन छ भन्न मिल्यो त मिलेन। खुग्यङ यस अवलोकन गरेर त्यो पनि मिलेन। खास गएर खार्यगो जाने विचारले, अब जाने विचारले चाहिँ सपिङ गरेर फिल्म हेर्ने विचार पनि छ भन्न मिल्यो त मिलेन नि त। खास आसरस गएर हैन, सिने खास सोफिङदो आगो सपिङ पनि गरेर यङवादो फोरेगो हाम्निदा फिल्म पनि हेर्ने विचार छ भन्दैछ। भनेपछि हाम्रो एन्सर कति नम्बर भयो त? 3 नम्बर भयो। ल 19 र 20 नम्बरको गेस गर्नुहोस् त। ल 19 नम्बरमा के भनेको छ? वेगुकिन्यक छिवन सेन्टएस विदेशी सहायता केन्द्रमा चाहिँ हाङ्गुकरुल फेउल्सु इसुम्निदा कोरियन भाषा पनि अध्ययन गर्न सकिन्छ अरे। हाङ्गुक सुअपुल कोरियन भाषाको कक्षा चाहिँ थुरुर्यामेन लिने हो भने डट डट रुल उल सया हाम्निदा चाहिँ लेख्नुपर्छ भन्दैछ। वेगुकिल्यक चिवन सेन्टएस विदेशी सहायता केन्द्रबाट चाहिँ हाङ्गुकरुल फेउल्सु इसुम्निदा कोरियन भाषा पनि सिक्न सकिन्छ भन्दैछ। हाङ्गुक सुअपुल कोरियन भाषाको कक्षा चाहिँ थुरुर्यामेन लिने हो भने चाहिँ डट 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 रुल उल सया हाम्निदा चाहिँ लेख्नुपर्छ अरे। अब के लेख्नुपर्ने रहेछ हेरौँ है त। फोगोस भनेको रिपोर्ट भइहाल्यो, खेयाक्स सम्झौता भयो, इर्यक्स बायोडाटा भयो, सिन्छङ्स निवेदन पत्र। भनेपछि हामीले के लेख्नुपर्छ तालिम लिनको लागि? अभियसली निवेदन पत्र लेख्नु पर्यो कि परेन भन्नुहोस् त? निवेदन लेख्नु पर्यो नि, म चाहिँ तालिम लिन चाहन्छु भनेर रिक्वेस्ट लेटर निवेदन लेख्नुपर्छ नि त होइन? हो, त्यही भएर यसको एन्सर कति नम्बर भयो त? 4 नम्बर भयो है त। 20 नम्बरको पनि गेस गर्नुभयो होला। छुमारिनुन सप्ताहन्तमा चाहिँ फोतोङ छिपेस प्राय घरमा डट डट टेलिभिजन फोमेन्स टेलिभिजन हेर्दै स्विमनिदा आराम गर्छु। खाकुम कहिलेकाहीँ चाहिँ सोफिङ हार सिने खाल्तेदो इसुम्निदा कहिलेकाहीँ चाहिँ सोफिङ हार सपिङ गर्न सिने सहरमा चाहिँ खाल्तेदो इसुम्निदा जाने पनि गरेको छु भन्दैछ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। छुमारेनुन फोतोङ सप्ताहन्तमा चाहिँ प्राय छिपेस घरमा चाहिँ डट डट टेलिभिजन फोमेन्स टेलिभिजन हेर्दै स्विमनिदा आराम गर्छु। खाकुम कहिलेकाहीँ चाहिँ सोफिङ आएर सपिङ गर्नको लागि सिने खाल्तेदो सुनिदा सहरमा जाने पनि गरेको छु भन्दैछ। भनेपछि छिपेस छङ्सो हागना सफा गर्ने अथवा छङ्सो हाजिमान सफा गरे तापनि छङ्सो आर्यको सफा गर्ने विचारले छङ्सो आदोरो सफा गर्ने गरी। अब छङ्सो आगना सफा गर्ने अथवा टिभी हेर्ने चाहिँ टिभी हेर्दै आराम गर्छु भन्यो, अनि छङ्सो आजिमान सफा गरे तापनि टिभी हेर्दै आराम गर्छु भन्न मिलेन, छङ्सो आर्यको सफा गर्ने विचारले टिभी हेर्दै आराम गर्छु भन्न मिलेन, सफा गर्ने गरी टिभी हेर्दै आराम गर्छु भन्न पनि मिलेन। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। छङ्सो आगना सफा गर्ने अथवा टेलिभिजन फोमेन्स टेलिभिजन चाहिँ हेर्दै के गर्छु त? आराम गर्छु भनेको छ है त। ओके, अब 21 र 22 नम्बरको गेस गर्नुहोस् त। 21 र 22 नम्बरको गेस गर्नु होला सबैजनाले। ल, 21 नम्बरमा के भनेको छ? छिनान छुए भने के हो त? यो बितेको हप्ता चाहिँ छुमुनान मुलगनी भनेको अर्डर गरेको सामान चाहिँ आजै थोचा खाजी आना सुन्निदा अहिलेसम्म चाहिँ आइपुगेन अरे। छिगुम अहिले फारो तुरुन्तै खरेद छ भने के हो त? त्यो बिक्री गर्ने ठाउँमा चाहिँ छन्वाएस फोन गरेर चाहिँ डट डट भनेको छ। छिनान छुए भनेको छिनान बितेको हप्ता चाहिँ छुमुनान मुलगनी आजै थोचा खाजी आना सुन्निदा गएको हप्ता चाहिँ मैले सामान अर्डर गरेको थिएँ तर त्यो चाहिँ अहिलेसम्म आइपुगेको छैन। छिगुम फारो अहिले चाहिँ तुरुन्तै खरेद छ त्यो बिक्री गर्ने ठाउँमा चाहिँ छन्वाएस फोन गरेर चाहिँ सायोङ हार्यगो हाम्निदा प्रयोग गर्न मन छ भन्न मिले त? मिल्दै मिलेन। वागिन हार्यगो हाम्निदा चेक जाँच गर्न मन छ। वागिन हानुन फ्यानिम्निदा चेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सायोङ हानुन फ्यानिम्निदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्दैछ। भनेपछि अब छन्वाएस के गर्ने भयो त यो मान्छेले चाहिँ फारो वागिन हार्यगो हाम्निदा एकचोटि चेक गर्ने विचार छ। वागिन हानुन फ्यानिम्दा चेक गर्ने कुरा चाहिँ राम्रो हुन्छ। यो त अरूलाई हामीले उपदेश दिए जस्तो भयो नि त, अरूलाई सजेस्ट गरे जस्तो भयो, तर यहाँ त आफ्नै कुरा गर्दैछ। त्यही भएर चाहिँ वागिन हार्यगो हाम्निदा चेक जाँच गर्ने मन छ। ल, 22 नम्बरमा हेरौँ। छैगुन उरी खोङजाङे भने के हो त? छैगुन भनेको चाहिँ भर्खरै हाम्रो कम्पनीमा चाहिँ फेन्देङ्गीगा सेरोथुरा वासुनिदा। फेन्देङ्गी भनेको के हो त? बेन्डिङ मेसिन हो। भनेको चाहिँ त्यो विभिन्न कार्टुनहरूलाई चाहिँ एउटा त्यो प्लास्टिकको ब्यान्डले बाँधेको हुन्छ नि होइन, त्यो मेसिनलाई चाहिँ हामी फेन्देङ्गी भन्छौँ। छैगुन उरी खोङजाङे फेन्देङ्गीगा सेरोथुरा वासुनिदा भर्खरै चाहिँ हाम्रो कम्पनीमा फेन्देङ्गी चाहिँ भर्खरै आएको छ अरे। फोजाङ छाकाल्ते भनेको त अब हेर्नु है, यो छागप हाल्तेलाई छाकाल्ते मात्रै बनाएको छ है सर्टकटमा। फोजाङ छाकाल्ते भनेको के हो त? यो फोजाङको काम गर्दाखेरि चाहिँ प्याकिङको काम गर्दाखेरि चाहिँ फेन्देङ्गी रुल सायङानिका फेन्देङ्गी प्रयोग गरेकोले डट डट छागप सोक्दोगा भनेको हो त? कामको गति चाहिँ होलसिन थप पाल्ला जस्तो भनेको हो त एकदमै बढेर गयो भन्दैछ। कामको गति चाहिँ एकदमै बढेर गयो भन्दैछ।
कति नम्बर हुन्छ होला एन्सर गेस गर्नुहोस् त। छोइगुन भनेको के रहेछ त? भर्खरै, भर्खरै उरी खोङजाङे हाम्रो कम्पनीमा चाहिँ फेन्देङ्गीका सेरो थ्रो वासुमिन्दा फेन्देङ्गी चाहिँ नयाँ आएको छ अरे। फोजाङ छाक्काल्ते भनेको के हो त? यो प्याकिङको काम गर्दाखेरि चाहिँ फेन्देङ्गी रुल त्यो बेन्डिङ मेसिन चाहिँ सायङ हानिका प्रयोग गरेकोले डट डट छाकप सोक्टोगा भनेको के हो त? कामको गति चाहिँ होल्सिन थप पालाजे सुम्निदा भनेको के हो त? अचानक बढेर गयो भन्दैछ। अब प्रयोग गरेकोले के भन्ने रहेछ हेरौँ है त। सारामी मानाचिमान भनेको के हो त? अथवा सारामी मान्छेमान भनेको मान्छे धेरै भए तापनि, सारामी माने जस मान्छे धेरै भएर, छागपे खान्दानेजस कार्य चाहिँ एकदम सरल भएर, छागपे खान्दान आजिमान काम चाहिँ गाह्रो भए तापनि, जिमानले जहिले पनि पछाडिको सेन्टेन्सलाई नेगेटिभ भन्ने जनाउँछ, यहाँ पोजिटिभ छ, त्यही भएर यसको एन्सर हाम्रो कति नम्बर भयो त? 3 नम्बर। छागपे खान्दानेजस भनेको यो कामलाई चाहिँ सरल गरिदिएर चाहिँ छागप सोक्टोका होल्सिन थप पाला जसुन्दा भनेको के हो त? एकदमै त्यो कामको गति चाहिँ बढेर गयो भन्दैछ है त। ल 23 र 24 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 23 र 24 नम्बरको एकैचोटि गेस गर्नुहोस्, म भनिदिइहाल्छु, त्यसो गर्दा छिटो हुन्छ। ल 23 नम्बरमा हेर्छौँ हामी। उनेङेस ब्याङ्कमा चाहिँ थोङजाङ्गुल मान्दुलगो सिफुमेन पासबुक बनाउने मन छ भने चाहिँ सिनबुनचुङ्गुल खाजीको उनेङे भने के हो त? परिचय पत्र लिएर ब्याङ्कमा डट डट खाया हाम्निदा जानुपर्छ। थारुन सारामे भने के हो त? अरू मान्छेलाई चाहिँ अरू मान्छेको थेसिन सट्टामा खामेन गयो भने थोङजाङ्गुल मान्दुल सु अप्सुम्निदा पासबुक चाहिँ बनाउन सकिँदैन भन्दैछ है त। उनेङेस थोङजाङ्गुल मान्दुलको सिफुमेन सिनबुनचुङ्गुल खाजीको उनेङे भनेको के हो त? ब्याङ्कमा चाहिँ पासबुक बनाउने हो भने अथवा बनाउने मन छ भने चाहिँ यो परिचय पत्र लिएर ब्याङ्कमा डट डट खाया हाम्निदा जानुपर्छ। थारुन सारामे थेसिन अरू मान्छेको सट्टामा खामेन गयो भने थोङजाङ्गुल मान्दुल सु आपसुम्निदा पासबुक चाहिँ बनाउन सकिँदैन भन्दैछ। अब ब्याङ्कमा खाक्कुम कहिलेकाहीँ, मिरी अगावै, छिकचप आफै, तारो भनेको अलग्गै भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? छिकचप भयो नि त आफै, किन अरू मान्छेको सट्टामा गयो भने चाहिँ बनाउन सकिँदैन भनेर यहाँनिर भनेको छ कि छैन भन्नुहोस् त? छ नि त। त्यही भएर के गर्नु पर्यो? आफै जानु पर्यो नि त पासबुक चाहिँ बनाउनको लागि। ल 24 नम्बरमा के भनेको छ? उरी होएसानुन भने के हो त? हाम्रो कम्पनीमा चाहिँ मेन प्रत्येक वर्ष चाहिँ उसो साउनुल पोबास भने के हो त? उत्कृष्ट कर्मचारीहरूको छनौट गरेर हिउगा वा छुट्टी अथवा साङ्गोमुल छुम्निदा विभिन्न पुरस्कारहरू प्रदान गरिन्छ अरे। छदो छाक्न्यन म पनि पोहोर फोमे वसन्त ऋतुमा यी साङ्गुल यो पुरस्कार चाहिँ डट डट भनेर फुल स्टप दिएको छ। कुरा बुझ्यौँ भने अब फुल स्टप दिने बित्तिकै हामीले पूर्ण वाक्य छान्नुपर्छ है त। यसमा उरी होएसाएसनुन अथवा उरी होएसानुन हाम्रो कम्पनीमा चाहिँ मेन प्रत्येक वर्ष उसु सावनुल पोवास भन्ने के हो त? उत्कृष्ट कर्मचारीहरूको छनौट गरेर योगा वा बिदा अथवा साङ्गोमुल छुम्निदा विभिन्न पुरस्कारहरू प्रदान गरिन्छ अरे। छदो म पनि छाक्न्यन पोहोर फोमे भनेको वसन्तमा चाहिँ यी साङ्गुल यो पुरस्कार चाहिँ फादुल सु अप्सुम्निदा प्राप्त गर्न सक्दिन। पात्नुन जगी सुम्निदा पाएको अनुभव छ। छुल्सो अप्सुम्निदा दिन सक्दिन। छुन जगी सुम्निदा दिएको अनुभव छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? एन्सर त 2 नम्बर भयो नि त। फात्नुन जगी सुम्निदा नुन जगी र उनजगिताले के जनाउँछ त? एको अनुभव हुनु, कुनै पनि कुराको अनुभव गरेको हुनुलाई चाहिँ नजगिता र उनजगिता भन्छ है त। त्यही भएर फात्नुन जगी सुम्निदा भन्यो है त।
ल 25 नम्बरमा छ छनु 일요일마다 म चाहिँ प्रत्येक आइतबार चाहिँ 테니스를 칩니다 टेनिस खेल्छु अरे। 테니스를 치면서 टेनिस खेल्दै 많이 한국 사람들은 धेरै कोरियन मान्छेहरू चाहिँ 만납니다 भेट्छु भन्दैछ। 서로 취미가 एक आपसको रुचि चाहिँ डट डट सुइगे भनेको स्विपके हुनुपर्ने यहाँनिर सुइगे भएछ। स्विपके छिन्चले जिल्सु सुम्निदा घनिष्ठ हुन सकिन्छ भन्दैछ है त। यसले कुरा बुझ्नुभयो नि। छनुन म चाहिँ 일요일마다 आइतबार पछि चाहिँ 테니스를 칩니다 टेनिस खेल्छु। 테니스를 치면서 टेनिस खेल्दै 많이 धेरै 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 만납니다 भेट्छु अरे। 서로 취미가 एक आपसको रुचि चाहिँ डट डट स्विपके छिनेजिल सुइसुम्निदा सजिलै चाहिँ के हुन सकिन्छ अरे त घनिष्ठ हुन सकिन्छ अरे। अब 서로 취미가 एक आपसको रुचि चाहिँ खाथुनिक्का उस्तै भएकोले खाथुम्यान्स उस्तै हुँदै मानुनिक्का धेरै भएकोले मानुम्यान्स धेरै हुँदै भनेपछि अब सरो छुइमेगा त के भयो त खाथुनिक्का उस्तै हुने भएकोले अथवा सरो, किनभने दुइटै अब टेनिस खेलेको ठाउँमा त टेनिस खेल्ने मान्छेसँगै भेट हुन्छ नि त होइन। त्यही भएर चाहिँ रुचि चाहिँ उस्तै भएको कारणले गर्दाखेरि चाहिँ यो सजिलै गरी चाहिँ घनिष्ठ हुन सकिन्छ भन्दैछ है त। ओके, ल आजको चाहिँ हाम्रो भिडियो यहीँ अन्त्य हुन्छ। 25वटा क्वेसन राखेको थिएँ मैले। एन्सर सिट यहाँनिर छ, तपाईँले एन्सर सिट पनि मजाले हेर्न सक्नुहुन्छ। नबुझेको कुराहरू माथि क्वेसनमा गएर भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ, पिडिएफ फाइलमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छँदैछ, यदि तपाईँले कोरियन भाषा पास गर्नुभयो भने लकी ड्रको मार्फत चाहिँ तपाईँले रु 10,000 चाहिँ हाम्रो तर्फबाट प्राप्त गर्न सक्नुहुन्छ है त। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा निरन्तर रूपमा हाम्रो भिडियो हेरिरहनु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ भने तपाईँले चाहिँ आफ्नै मोबाइलमा अनलिमिटेड युबिटी एक्जाम प्राप्त गर्न सक्नुहुनेछ निःशुल्क रूपमा। यो सबै निःशुल्क हो। वर्ड मिनिङको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ, ग्रामरको डकुमेन्ट फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ, क्वेसनको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो 24 आवर्स डाउट क्लियरेन्स च्याट भन्ने एउटा ग्रुप च्याट छ, त्यसमा पनि तपाईँ समावेश हुन सक्नुहुन्छ, जसमा नबुझेका कुराहरू तपाईँले 24 घन्टा राख्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले यहाँनिर वाट्सएप नम्बर दिएको छ, वाट्सएपमा मेसेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको है भन्नुभयो भने म आफै बुझ्छु, तपाईँलाई आवश्यक सम्पूर्ण डकुमेन्टहरू लगाइदिन्छु म। र एकजना विद्यार्थीले मलाई मेरो भिडियोमा कमेन्ट पनि गर्नुभएको थियो, सर तपाईँ चाहिँ यो च्याप्टर र त्यो च्याप्टर भन्नुहुन्छ, फर्स्ट सिफ्टमा र सेकेन्ड सिफ्टमा आएको क्वेसन भन्दै तपाईँ मोडल क्वेसनबाट टिपेर क्वेसन हाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। एउटा कुरा के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई मैले चाहिँ भिडियो कसरी बनाउँछु भन्दाखेरि विद्यार्थी प्रत्यक्ष अनुभव गरेर आएको विद्यार्थीहरूलाई सोधेर कस्तो खालको प्रश्न आएको थियो भनेर म उहाँहरूलाई सोध्छु। उहाँहरूलाई सोद्धाखेरि उहाँले कुनै पनि प्रश्न अथवा कोही पनि विद्यार्थीले ए टु जेड यो क्वेसन अथवा यो फिनखानी चाहिँ सबै यही आएको थिएन, सबै ए टु जेड भन्न सक्नुहुन्न, कुरा बुझ्नुभयो नि। त्यही भएर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि खुरीको लगाउने क्वेसन आएको थियो सर, खुरीको लगाउँदा मिल्ने खालको क्वेसन आएको थियो भन्नुहुन्छ। अनि हामीले त्यो खुरीकोसँग मिल्दोजुल्दो क्वेसन अथवा च्याप्टरलाई फोकस गरेर कुन च्याप्टरसँग सम्बन्धित राम्रो खुरीकोसँग क्वेसन बन्छ त्यसलाई बनाउने हो। अनि जीमान अथवा हो त्यस्तै कुनै एउटा अप्सन त थाहा हुन्छ नि त विद्यार्थीलाई होइन, हो त्यो अप्सनलाई चाहिँ आधार बनाएर हामीले त्यो खालको क्वेसन लगाउने हो। अनि क्वेसन यहाँबाट टिपेर त्यहाँबाट टिपेर भन्दा पनि कोरियन क्वेसन सबै एउटै हो, सबै क्वेसन यताउता घुम्ने हो। अब फाइनलमा पनि हामीलाई त्यही क्वेसनहरू आएको हुन्छ। अनि यतिरी मैले क्लासमा गएर क्वेसन आएछ भन्न मिल्यो र मिलेन नि त, हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हो कि न भन्नुहोस् त। अनि अब सधैँभरि हामी एउटै बाटोमा गाडी कुदाउँछौँ नि त होइन, रोड त एउटै हो कि न भन्नु त, रोड एउटै हो नि त। अब म चाहिँ जान्नेछु म खतरा हो भनेर माथि जङ्गलतिर लाएर गाडी कुदाउँदा भएन नि त, भयो त भएन। त्यही भएर अब रोडमै हामीले गाडी कुदाउनु पर्छ है। त्यही भएर क्वेसन चाहिँ अब के भन्छ ए टु जेड एउटै नभए तापनि अब कुनै फरक हुनसक्छ, कुनै तोडमोड गरिएको हुनसक्छ, जे भए पनि सबैतिर प्रयोग हुने क्वेसन एउटै हो होइन। तपाईँहरूले जस्ट के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले आफ्नो प्र्याक्टिसलाई कसरी चाहिँ म्याक्सिमम् गर्ने भन्ने कुरा चाहिँ बुझ्नु होला, त्यति नै हो होइन। त्यही भएर यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो भिडियोको बारेमा कमेन्ट गरिदिनु होला। राम्रो कमेन्ट गर्नुपर्छ, नराम्रो पर्छ भन्ने होइन। भिडियो हेरेर तपाईँको मनमा के लाग्यो कमेन्ट गरिदिनुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो त्यो पनि लेखिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यही अनुसार हामी भिडियो बनाउँदै जानेछौँ भन्दै आजको यो लाइभमा तपाईँहरू बसिदिनु भयो सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण माझ गुड नाइट भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। पिडिएफ फाइलको लागि वाट्सएप गर्नुहोला भन्दै सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ त। हस् त, धन्यवाद।